अहिले पछिल्लो समयमा युवा पिँढीमा मुटुको रोग बढिराखेको छ, हृदयघात हुनेहरूको पनि सङ्ख्या बढिराखेको छ र आकस्मिक मृत्यु हुनेहरूको सङ्ख्या पनि बढिरहेको छ। यो युवा पिँढीमा एउटा त्यस्तो अवस्था छ भने यो जाडोको समयमा यसै पनि हृदयघातको सम्भावना, मुटुको रोगहरूको सम्भावना बढ्छ। यो किन भनेर भनिन्छ भने अब यो कारणको पछाडि लाग्दाखेरि एउटा यो जाडोको समयमा चिसोको प्रभावले गर्दाखेरि हाम्रो रक्तनलीहरू खुम्चिन्छन्, जसले गर्दाखेरि ब्लड प्रेसर बढ्छ। ब्लड प्रेसर बढेपछि मुटुमा धेरै दबाब पर्छ अनि मुटुलाई काम गर्न अलिक गाह्रो पर्छ। र यदि मुटुमा यदि पहिल्यैदेखि रोग रहेछ भने अप्ठ्यारो हुने बित्तिकै मुटुलाई कि त पम्प गर्न गाह्रो भयो कि त रगतको सञ्चालनमा अलिक कमी भयो भने अब हार्ट एट्याक हुने भयो। मुटुमा पहिल्यै भल्भहरूको रोग, मुटुको मांसपेशीको रोग रहेछ भने हार्ट फेल हुने भयो। त्यसैले चिसोको प्रभावमा एउटा त ब्लड प्रेसर बढ्छ र मुटुमा दबाब बढी पर्छ। दोस्रो कुरा, रगत यसै पनि बाक्लो हुन्छ चिसोमा। चिसोको प्रभावले गर्दाखेरि रगत जम्ने एउटा जुन प्रक्रिया छ त्यो प्रक्रियालाई यो चिसोले बढाइदिन्छ। भनेपछि रगत जति चिसोमा धेरै जम्छ तातोमा चाहिँ अलिक कम जम्छ। भनेपछि जाडो मौसममा रगतको जम्ने प्रक्रियामा वृद्धि हुन्छ र त्यो जम्यो रगतमा यो क्लट फर्मेसन भयो, थेग्रा बन्यो भने मुटुको रक्तनलीहरूलाई ब्लक गर्छ र त्यसले हार्ट एट्याक हुन्छ। यो दोस्रो कुरा भयो। तेस्रो कुरा, अब जाडोको समयमा अलिकति यो नराम्रो कोलेस्ट्रोलहरू पनि बढ्छ। मान्छेहरूले खाना अलि बढी खान्छन्, चिल्लो बढी खान्छन्, मान्छेहरूको अलि हिँडडुल अलिक कम हुन्छ, जसले गर्दाखेरि कोलेस्ट्रोलको मात्रा पनि बढी हुन्छ। कोलेस्ट्रोलको मात्रा बढी भएपछि त्यसले पनि मुटुलाई धक्का लाग्ने भयो। त्यसैले जाडो मौसम भनेको हार्ट एट्याक हुने सम्भावना बढी भएको मौसम हो, हामीले यो बुझ्नु पर्यो। अब दोस्रो कुरा, अब जवानहरूमा किन बढी भइराखेको छ अहिले भन्दाखेरि यो युवा पिँढीहरूमा एक त खानपान बिग्रिएको छ, जङ्क फुड धेरै खान्छन्, चिल्लो गुलियो धेरै खान्छन्, चुरोट सुर्तीको सेवन बढी छ, अल्कोहलको सेवन बढी छ, व्यायाम छैन, धेरैजना मोटोघाटो बढी देखिन्छ, मानसिक तनाव त्यत्तिकै बढी छ, राति एकदम ढिलोसम्म नसुतिकन बस्ने अनि निद्रा नपुग्ने, जसले गर्दाखेरि फेरि त्यसले पनि नकारात्मक असर पार्छ मुटुमा। त्यसैले युवा पिँढीको जीवनशैली अहिले एकदमै खराब छ। यो जीवनशैलीबाट सिर्जना हुने रोग भएको हुनाले पनि अब अहिले युवा पिँढीमा जीवनशैली खराब भयो, मैले भनिहालेँ खानपान बिग्रिया छ, व्यायाम छैन, मानसिक तनाव बढी छ, यो सब कारणले गर्दाखेरि मुटुको रोग, हृदयघात युवा पिँढीमा हामीले अहिले एकदम बढिरहेको देखेका छौँ। 17 वर्ष, 18 वर्ष, 20 वर्षको उमेरमा हार्ट एट्याक भइराखेको हामी देखिरहेछौँ। मान्छेहरू राति सुत्यो, उठ्दै नउठ्ने, ओछ्यानमै हार्ट एट्याक भएर हार्ट फेल भएर मरेको धेरै घटनाहरू त्यस्तो देखिराखेको छ। यसको पछाडि कारण के त भन्दाखेरि यो जीवनशैली नै हो। र फेरि अर्को कुरा के छ भने स्वास्थ्य परीक्षण गर्ने पनि बानी छैन। अब स्वास्थ्य परीक्षण गराइहाल्यो भने पनि यदि ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल कुनै समस्या देखिएको छ भने यसलाई म एक्सर्साइज गरेर ठिक पार्छु, मुख बारेर ठिक पार्छु, औषधि भर्सक खान खोज्दैनन् हिजोआज मानिसहरू, भर्सक यसलाई मुखै बारेर ठिक पारौँ भन्ने खालको त्यो सोचाइ छ मानिसहरूमा। औषधि सुरु गरिहाल्न हेलचेक्राइ गर्नुहुन्छ र कतिले औषधि सुरु गरिहाल्नुभयो, औषधि खान थालिहाल्नुभयो भने पनि त्यो औषधिलाई बिचैमा रोकिदिनुहुन्छ र डक्टरको फलोअपमा पनि बस्नुहुन्न त्यति। हो त्यस्तै यी लापरवाहीहरूको कारणले गर्दाखेरि नै अहिले हार्ट एट्याक सबै व्यक्तिहरूमा बढिरहेछ र विशेष गरी युवा पिँढीमा झन् बढिरहेको हामी देख्छौँ।